रौतहटको गरुडा नगरपालिका 5 मोहम्मदपुरमा लामो समयदेखि बन्द रहेको श्रीराम सुगर मिल्स पुनः सञ्चालन हुने चर्चा चलेसँगै स्थानीयवासी, किसान तथा सरकारवालाहरूमा नयाँ आशा जगाएको छ। 2049 सालमा उद्योगपति दिवाकर गोल्छाद्वारा स्थापना गरिएको श्रीराम सुगर मिल्स गरुडा एक समय मधेसकै प्रमुख औद्योगिक केन्द्रका रूपमा परिचित थियो। अत्याधुनिक प्रविधि सहित सञ्चालनमा रहेको यस मिलले दैनिक ठूलो परिमाणमा उखु प्रशोधन गर्ने क्षमता राख्यो। त्यसबेला रौतहट, बारा र सर्लाहीका हजारौं किसानले आफ्नो उत्पादन बिक्रीका लागि भरपर्दो बजार पाएका थिए। उद्योग सञ्चालनमा हुँदा प्रत्यक्ष रूपमा 1000 भन्दा बढीले रोजगारी पाएका थिए भने अप्रत्यक्ष रूपमा ढुवानी, व्यापार, कृषि तथा सेवा क्षेत्रमा हजारौंको जीविकोपार्जन यससँगै जोडिएको थियो। 2077 साउन 11 गते उद्योग सञ्चालक समितिले मिल घाटामा गएको भन्दै सूचना जारी गर्दै मोहम्मदपुर गरुडामा रहेको सो चिनी मिल स्थायी रूपमा बन्द भएको घोषणा गरेको थियो। चिनी मिल बन्द भएपछि जिल्लामा रहेका 18,000 बढी किसानले 15,000 बिघामा गर्ने गरेको उखु खेती धेरैले गर्न छाडेको स्थानीयको भनाइ छ। प्रत्येक वर्ष उखु खेतीबाट 2.25 अर्ब रुपैयाँ आर्जन गर्ने गरेका रौतहटको उखु किसानको आर्थिक अवस्था अहिले जर्जर बनेको छ। पुनः मिल सञ्चालन गरिए हजारौं बेरोजगारले रोजगार पाउने र हजारौं किसान लाभान्वित हुने किसानको अपेक्षा छ।
यहाँ त 1000-1500 आदमी एमे रहत रह, सबके रोजी रोटी खत्म भए गेल, सब व्यापार बेटा व्यापार सब खत्म हो गेल, सब कुछो किसान सबके टायर बल सब बिका गेल, सब कुछो खत्म भए गेल, बुझली। कथी कहू, यहाँ तऽ गरीब सब मरैत बा बुझू तऽ। यहाँ टायर ट्रैक्टर से जाइत रहलक, अब वो टायर ट्रैक्टर न अबैत बा, तेल के भाव से तऽ बड़ ओहो खत्म हो गेल। अभी डुमरिया जाले, ललबंदी जाले, 8 दिन 10 दिन सूख जाले तऽ आधा राई साई होके जाइत बा।
खास गरी हाम्रो किसानको यो अहिले धेरै ठुलो पीडा भएको छ। उखु भनेको नगदे बाली हो र नगदे बाली भएपछि मान्छेलाई समयमा चाहिँ पर्याप्त पैसा चाहिँ जुन हिसाबले हामीले उखु सप्लाई गर्छौँ त्यो हिसाबले पैसा पाउँछौँ र नगदे बाली भएको कारणले गर्दा त्यो पाएको पैसाले हामीले घरमा धेरै कामहरू पनि गरिरहेका हुन्छौँ। आज जुन हिसाबले यो चिनी मिल बन्द भएको छ, आज हजारौँ युवाहरू बेरोजगार भएको छ, हजारौँ किसानहरूको चाहिँ एकदम अवस्था नाजुक भएको छ, एकदम गरिबीको मारमा अहिले मरिरहेछ, साहु महाजनबाट लिएको ब्याजहरू पनि तिर्न सकिरहेको छैन। खास गरी आम रूपमा हामीले भन्नु हो भने अधिकांश हाम्रो जुन किसानहरू हुन्छ, हाम्रो दाजुभाइहरू हो, उहाँहरूले चाहिँ घरमा बिहे हुँदा, श्राद्ध हुँदा, सुख काजहरू गर्दाखेरि त्यसमा चाहिँ साहु महाजनबाट हामी पैसा लिने गर्छौँ, ब्याजमा लिने गर्छौँ र त्यही उग्दै नगदे बाली जुन हामी चिनी मिलमा दिएको हुन्छौँ त्यो चाहिँ पैसा समयमा पाउँदाखेरि चाहिँ त्यसलाई हामीले क्लियर गर्दै आइरहेको थियौँ। अहिले त्यो चिनी मिल बन्द भएको कारणले गर्दा ती तमाम समस्याहरू बढेको छ, गरुडाको अर्थतन्त्र चाहिँ धराशायी भएको छ।
आ खाए पिए लोकके आफत हो गेल है, पेन्हे ओढ़े पर आफत हो गेल है। जब ये फैक्ट्री खुल गेलै, कमतै तब ने दू ढौआ होतै तऽ खतै गरीब सब।
चिनी मिल बन्द भएपछि किसानले उखु खेती गर्न छोडेपछि टायर बैलगाडा चलाउनेको रोजीरोटी गुम्नुका साथै बेरोजगारी दर पनि बढेको छ। गरुडाको व्यापार व्यवसाय नै चौपट भएकोले चिनी मिल तुरुन्तै खोल्नुपर्ने रासपाका नेता रामाशंकर महतोले बताएका छन्।
ई गौरा चीनी मिल, गौरा रौतहट चीनी मिल क्षेत्र नंबर 3 के चीनी मिल 50 साल से चलला के बाद में 2077 साल 4वां महीना 11 गते से बंद हो गल बा। एकरा लेल बहुत किसान और व्यापारी व्यवसायी में बहुत ज़्यादा से ज़्यादा दिक्कत है। सबसे ज़्यादा तो मार्का ई है कि किसान के बहुत ज़्यादा मार्का है।
श्रीराम सुगर मिल उद्योग व्यवस्थापकले किसान, श्रमिक तथा सरकारवालासँग छलफल नै नगरी मिल बन्द गरेको भन्दै उखु उत्पादक संघ रौतहटले आपत्ति जनाउँदै आएको छ। स्थापनाकालको 6 वर्षसम्म मुनाफामा चलेको उद्योग त्यसपछि निरन्तर ओह्रालो लागिरह्यो। हरेक वर्ष व्यवस्थापन परिवर्तनका कारण यसको घाटा बढ्न थालेको थियो। आर्थिक वर्ष 2075-76 सम्ममा मिलको कुल घाटा 2 अर्ब 17 करोड 75 लाख 58,376 रुपैयाँ छ। श्रीराम सुगर मिल्स करिब 74 बिघा क्षेत्रफलमा रहेको छ। उद्योग स्थापनाका बेला निकै सस्तोमा खरिद भएको जग्गाको मूल्य अहिले आकाशिएको छ। उद्योगको 74 बिघा मध्ये 10 बिघा जग्गा मुख्य बजार र सडकसँग जोडिएको छ। जग्गाको चलन चल्तीको मूल्य एक बिघाकै 20 करोड भन्दा बढी छ। सत्तारूढ रासपा निकट स्थानीय युवाहरूको टोलीले आफूहरू चिनी मिल सञ्चालनको लागि जनप्रतिनिधि र सरकार पक्षसँग छलफल जारी राखेको बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट सञ्जय सहनीको रिपोर्ट।